तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ। यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिराख्दाखेरि त्यो सरकारको नेतृत्व हाम्रा वरिष्ठ नेता बालेन शाहले गरिराख्नु भएको छ। रवि लामिछानेलाई बाहिर राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुहोस् त, यहाँसम्म हामी पुग्थ्यौँ होला। रवि लामिछानेले गरेको सङ्घर्ष, उसले गरेको त्याग, उसले देखाएको बहादुरी र 14-14 महिनासम्म भैरवाको कठोर गर्मीले भरिएको जेलमा उसले बगाएको पसिनाको र त्यो पसिनाले सिन्चित गरेर तयार भएका बिरुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कलकलाउँदा बिरुवाहरू म अहिले देशभरि देखिरहेको छु। रवि लामिछानेले जुन खालको सङ्घर्ष गर्नु पर्यो, जुन खालको त्याग गर्नु पर्यो, जुन खालको समर्पण देखाउनु पर्यो, त्यो सबै हेरिराख्दा 3-4 वर्ष होइन, 3-4 दशक बराबरको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्यो। आज देशमा करिब 2/3 बहुमतको सरकार छ। संसदमा 182 सिटसहितको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ। एउटा आशाको दियो यतिखेर नेपाली राजनीतिमा छाएको छ। अहिले जनताको आँखामा एउटा के आशाको दियो चाहिँ झल्किरहेको छ, चम्किरहेको छ भने अब चाहिँ केही हुन्छ कि? सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी परिवारका सदस्यहरू, सबैभन्दा पहिला म यो प्रथम ऐतिहासिक अधिवेशन जुन ललितपुरले आयोजना गरेको छ, यसको लागि यहाँहरू सबैमा धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। हामीले धेरै राजनीतिक व्यवस्थाहरू बदल्यौँ, सरकारहरू बदल्यौँ। हामीले सधैँ भनिरह्यौँ, आशातीत रूपमा जनताको अवस्था बदलिन सकेन, स्थिति बसाल्न सकेनौँ। जनताको जीवनमा जे जस्तो र जसरी परिवर्तन आउनु पर्थ्यो त्यो परिवर्तन आउन सकेन। त्यसैले आज दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी हरेक परिवारबाट अहिले एकजना सदस्य, प्राय हरेक परिवारबाट एकजना सदस्यलाई विदेशमा पठाएर अनि त्यो सदस्यले विदेशमा रगत पसिना बगाएर कमाएको सम्पत्ति यहाँ घरमा पठाएर आफ्नो परिवार चलाएर, समाज चलाएर, देश चलाएर बाँच्नु परिरहेको छ। त्यसैले घर परिवार सबैबाट छुटिएर बसेका लाखौँ हाम्रा नेपाली दाजुभाइहरू अहिले विदेशमा हुनुहुन्छ। हामी यहाँ छौँ, हामी आफ्ना आफन्तसँग टाढिएका छौँ। हामीले सधैँ प्रश्न गर्यौँ, मुलुक किन बन्न सकेन, किन बन्न सकेन मुलुक, कसले बनाएन मुलुक, कसरी बन्न सकेन मुलुक? यो गुम्साहट मनभित्र लामो समयदेखि रहिरह्यो हामीसँग। अनि हाम्रा शासकहरू उही रहे, हाम्रा शासकहरू उस्तै रहे, सधैँ चुनावमा लडे, सधैँ सपना बाँडे, सधैँ आशा देखाए, तर जीवनभर निराश बनाइरहे। तपाईँहरूमध्ये हामी धेरैको जवानी यसै गरी सकियो। म अग्रज यहाँ अगाडि देखिरहेको छु। अहिले त जीवनको एउटा परिपक्व उमेरमा आइसक्दाखेरि पनि नेपाल बन्छ या बन्दैन भन्ने दोसाँधमा अहिले तपाईँहरू उभिराख्नु भएको छ। त्यो दोसाँधबाट एउटा आशाको दियो यतिखेर नेपाली राजनीतिमा छाएको छ। त्यो आशाको दियो भनेको के हो भने, जब राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मको 3-4 वर्षको अवधिमै लामो झन्डै 3-4 दशकको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, त्यसमा पनि खास गरेर सभापति रवि लामिछानेले जुन खालको सङ्घर्ष गर्नु पर्यो, जुन खालको त्याग गर्नु पर्यो, जुन खालको समर्पण देखाउनु पर्यो, त्यो सबै हेरिराख्दा 3-4 वर्ष होइन, 3-4 दशक बराबरको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्यो र त्यसको परिणाम आज देशमा करिब 2/3 बहुमतको सरकार छ। संसदमा 182 सिटसहितको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ र यो अवस्थाबाट अहिले जनताको आँखामा एउटा के आशाको दियो चाहिँ झल्किरहेको छ, चम्किरहेको छ भने अब चाहिँ केही हुन्छ कि, अब चाहिँ केही हुन्छ कि, कुनै न कुनै रूपमा देशमा परिवर्तन आउँछ कि भन्ने आशा तपाईँ हामीलाई जागेको छ। र यसको लागि सबैभन्दा ठुलो धन्यवादका पात्र तपाईँहरू हुनुहुन्छ। म आज यो अधिवेशनमा आइराख्दा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू एकचोटि मनमा सोच्नुहोस्, एकचोटि मात्रै रवि लामिछानेलाई बाहिर राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुहोस् त, यहाँसम्म हामी पुग्थ्यौँ होला। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज रवि लामिछानेले गरेको सङ्घर्ष, उसले गरेको त्याग, उसले देखाएको बहादुरी र 14-14 महिनासम्म भैरवाको कठोर गर्मीले भरिएको जेलमा उसले बगाएको पसिनाको र त्यो पसिनाले सिन्चित गरेर तयार भएका बिरुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कलकलाउँदा बिरुवाहरू म अहिले देशभरि देखिरहेको छु। त्यसैले हामीले 182 जना सांसद आइराख्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिराख्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर सङ्गठन बनिराख्दा एउटा कुरा नभुलौँ, ती सबै कुराहरूमा पार्टी सभापति रवि लामिछानेले बगाएको पसिना छ, त्यो पसिनाको उपज हो। त्यसैले हामी गर्व गर्न सकौँ र गर्व गर्छौँ कि हामीले एउटा यस्तो राजनीतिक नेतृत्व पाएका छौँ, एउटा यस्तो नेता पाएका छौँ जसले जीवनमा प्राप्ति मात्रै होइन, त्याग र समर्पण पनि राजनीति हो र राजनेतामा हुने गुण यो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई देखाएको छ र त्यो बाटोमा हिँडेको छ। सबैभन्दा पहिला आफै त्यही बाटोमा हिँडेको छ। त्यसकै परिणाम हो आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिराख्दाखेरि त्यो सरकारको नेतृत्व हाम्रा वरिष्ठ नेता बालेन शाहले गरिराख्नु भएको छ। त्यसैले हामीले के महसुस गर्नुपर्छ भने म यो जिल्ला अधिवेशनमा आइराख्दाखेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सङ्घीय चुनाव त हामीले जनताको अत्यधिक बहुमतका साथ हामीले जितेका छौँ, तर ठ्याक्कै अबको अगाडि प्रदेश चुनाव छ र स्थानीय तहको चुनाव छ। यहाँहरूलाई जानकारी गराउँ, हामीले 753वटा पालिकामध्ये ललितपुरमा हाम्रो 6वटा पालिका छ, एउटा महानगरपालिका छ, 2टा नगरपालिका छ, 3वटा गाउँपालिका छ। यसमा 71वटा त हाम्रो वडाहरू छ। अब यो जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व आइराख्दाखेरि यो जिल्लाको अब आउने नेतृत्वले तपाईँ नेतृत्वमा मात्रै आउँदै हुनुहुन्न, तपाईँको काँधमा 6वटा पालिका जिताउने, 71वटा वडा जिताउने गहन जिम्मेवारी पर्दैछ। यो गहन जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। तपाईँको परीक्षा, जिल्ला कार्य समितिको परीक्षा अब सुरु भयो, परीक्षा सुरु भयो कि एउटा महानगरपालिकामा, 2वटा नगरपालिकामा र 3वटा गाउँपालिकामा यो अब आउँदो जिल्लाको नेतृत्वले कसरी चुनावमा भिड्नको लागि, चुनावमा प्रतिस्पर्धा गर्नको लागि आफ्नो पार्टी र सङ्गठनलाई परिचालन गर्छ र जित कति हासिल गर्छ। यो परीक्षा र परीक्षा मात्रै होइन, अग्नि परीक्षा सुरु भएको छ। त्यसैले म सबैभन्दा पहिला एउटा आग्रह गर्न चाहन्छु, आज हामीले यो आन्तरिक हो, आन्तरिक भएकोले यसलाई सकभर मेरो त अहिले पनि तपाईँहरूलाई आग्रह छ, हामी सर्वसम्मत नेतृत्व छानौँ। म होइन हामी भनेर सभापतिले भनेको कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ नि। म अध्यक्ष हुनुपर्छ, म सभापति हुनुपर्छ, म नेतृत्वमा आउनुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ होइन।
तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ। यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ? त्यसैले म सबभन्दा पहिला त आग्रह गर्न चाहन्छु, जिल्लामा रहेका सम्पूर्ण तपाईँहरू 1, 2, 3वटै क्षेत्रका चाहिँ र सबै जिल्लाभरिका चाहिँ प्रतिनिधिहरूलाई सकभर हामीले सर्वसम्मत नेतृत्व चयन गरौँ। त्यो भएन भने डेफिनेटली एउटा कुरा के हो भने डेमोक्रेसीमा सुन्दर प्रतिस्पर्धा हुन्छ, रोमाञ्चक प्रतिस्पर्धा हुन्छ, खुसियालीको प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुनुलाई पनि हामीले राम्रो मान्नुपर्छ। तिमी राम्रो कि म राम्रो भन्नको लागि त आफै आफै राम्रो भनेर हुँदैन। तिमी राम्रो कि म राम्रो, तिमी सक्छौ कि म सक्छौ, हामी दुवैजना सक्छौँ, ठिक छ, तर हामीमध्ये हाम्रै साथीहरूले कसलाई बढीले पत्याउँछन् त्यो आउन भन्नु नै प्रजातन्त्रको सुन्दरता हो। तर मैले आज एउटा आग्रह गर्न चाहन्छु, जो तपाईँहरू चयन भएर नेतृत्वमा आउनुहुन्छ, तपाईँहरूले यो गुट उपगुट, यो गुट र उपगुटले यो देश 35 वर्षदेखि सिद्धिएको हो कि त्यो पाठ हामीले सिक्नुपर्छ। गुट उपगुटले यो देश सिद्धिएको हो पार्टीभित्रकै, त्यो गुट उपगुट राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वीकार्य छैन। यति कुरा चाहिँ स्पष्ट बुझ्नु होला। त्यसैले जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचन आजको लागि मात्रै हुन्छ, भोलिदेखि त्यो निर्वाचित नेतृत्वले समग्र जिल्ला हेर्नुपर्छ। त्यो अनुसार तपाईँहरू चाहिँ नि तयार हुनुहोला, यो आग्रह गर्न चाहन्छु म। र आउने नेतृत्वलाई म शुभकामना भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु कि तपाईँले ललितपुरलाई क्लिन स्विप गर्ने हिसाबले, तीनवटै क्षेत्र जिताउने हिसाबले, 71वटै वडा जिताउने हिसाबले, 6वटै पालिका जिताउने हिसाबले तपाईँले काम अगाडि बढाउनुहोला। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई सम्पूर्ण रूपमा सहयोग, सद्भाव, सहकार्य, सहयात्रा रहनेछ। त्यसैले यो कुरा पनि भन्न चाहन्छु। अर्को एउटा कुरा म जोड्न चाहन्छु, खास गरेर ललितपुर क्षेत्र नम्बर 1 को, 2 को र तीनवटा क्षेत्रकै सम्पूर्ण हाम्रा प्रतिनिधि साथीलाई र ललितपुर जिल्लाभरिका जनतालाई हामीले जगदीश खरेलले कहिले पनि क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 भनेर राजनीति गरेको छैन। त्यो विभेद जगदीशले कहिले पनि गर्ने छैन। मेरो लागि ललितपुरको तीनवटै क्षेत्र महत्त्वपूर्ण छ र ललितपुर जिल्ला मात्रै होइन, हामी त हेर्नुहोस् 77वटै जिल्ला बनाउनुपर्छ, यो नेपाल बनाउनुपर्छ। यो नेपाल बाँच्न सक्ने र बस्न सक्ने देश, यो लायकको देश बनाउनुपर्छ भनेर त्यो अभियानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा अगाडि बढेका छौँ। त्यसैले समग्र ललितपुरको विकास हिजो पनि प्राथमिकतामा थियो, यहाँहरूलाई मैले भनेको थिएँ, आज पनि छ र भर्खर 2 महिना प्लस भएको छ। हामी सांसद भएर आएको, तपाईँहरूले जिताएर पठाएको। आगामी दिनमा लामो यात्रा तय गर्ने सन्दर्भमा समग्र ललितपुरको विकासलाई हामी अगाडि बढाउनु पर्नेछ। त्यसले मात्रै हामीले चाहिँ नि हाम्रो पार्टी स्थापना हुनुको अर्थ, राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनुको अर्थ, यी सबै कुराहरू खुल्दै जानेछन्, सबै कुराहरू उजागर हुँदै जानेछन्। यसतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, देश रातारात बन्न सक्दैन, तर देश बन्ने कुराहरूको महसुस तत्कालबाट हुन सक्छ। र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकार, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरिराख्नु भएको छ, हामीले सुशासनको प्रत्याभूति अहिले तत्कालबाट जनतालाई गराइरहेका छौँ, त्यो अनुभूति भइरहेको छ। सुशासनसँगै पूर्वाधार विकास र अरू थुप्रै कामहरूमा यो 5 वर्षमा यो सरकारले साँच्चीकै एउटा छुट्टै आयाम बनाउँछ भन्ने विश्वास म नेपाल सरकारले अहिले गरिरहेको काम र राष्ट्रिय स्वतन्त्र पार्टीको 101वटा बाचापत्रको कार्यान्वयन र त्यसका सुरुवातका चरणहरूले देखाइरहेका छन्। यसमा यहाँहरूले आशा गर्न, विश्वास गर्न र भरोसा गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि एकचोटि यो अधिवेशनलाई सफल बनाउन लाग्नुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सबै परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हामी सबै यो उत्सव मनाऊ। जय घन्टी, जय देश।